नमस्कार दर्शकवृन्द, नियमित प्रस्तुतिमा स्वागत छ। म नवराज चालिसे। आजको प्रस्तुतिमा यतिखेर विदेश जानेहरूको लाइन लाग्न थालेको छ। सरकारले देशभित्र रोजगारी दिन नसकेको कारणले गर्दा पनि यति बेला युवाहरू विदेश जाने क्रम बढेको छ। तर अमेरिका, युरोप लगायत खाडी मुलुकहरूमा जाने युवाहरूको सङ्ख्या बढ्दै गएपछि यसले अर्थतन्त्रमा पार्ने प्रभाव झन बढी डरलाग्दो छ। अहिले कृषि क्षेत्रमा काम गर्ने युवाहरूको अवस्था छैन अथवा देशको उद्योग धन्दामा काम गर्ने जनशक्तिको अभाव छ। यसरी युवा पलायन भइरहँदा पनि राज्यले युवा पलायनलाई रोक्न सकिरहेको छैन, देशभित्र रोजगारी सिर्जना गर्न सकेको छैन। रेमिटेन्सले रमाएको अर्थतन्त्र कहिलेसम्म धान्न सक्ने भन्ने विषयमा अर्थशास्त्रीहरूले चिन्ता र चासो व्यक्त गर्न थालेका छन्। सरकारले विकास र समृद्धि भनिरहँदा देशका युवाहरू बाहिर रोजगारीमा जान बाध्य भएको अवस्था छ। यो तस्बिर डरलाग्दो हो। दूतावासमा लाइन लाग्नेहरूको तस्बिर हेर्दाखेरि हामी डरलाग्दो अवस्था देख्छौँ। अहिले पासपोर्ट लिनेहरूको लाइन झन बढेको छ, पासपोर्ट लिनेहरूको सङ्ख्या झन बढेको छ। डिभी भर्नेहरूको, अमेरिका जानको लागि डिभी चिट्ठा भर्नेहरूको लाइन अझ कहाली लाग्दो छ। के कारण युवाहरूको पलायन अथवा नेपाली जनशक्तिको पलायन विदेशमा भइरहेको छ भन्ने प्रश्न यति बेला आम नागरिकमा उठ्न थालेको छ। आम अभिभावकमा आफ्ना छोराछोरीहरू विदेश जाने क्रम बढिरहँदा राज्य यसप्रति गम्भीर बन्न सकिरहेको छैन। आजको यही विषयमा हामी चर्चा गर्नेछौँ। हामीसँग हुनुहुन्छ विश्व ट्रेड युनियन महासङ्घका नेपाल संयोजक अथवा पेसागत महासङ्घका वरिष्ठ उपाध्यक्ष प्रेमल खनाल, यहाँलाई स्वागत छ।
धन्यवाद।
हामीसँग त्यसै गरी अर्थशास्त्री डाक्टर पारस खरेल, उहाँ साउथीबाट हुनुहुन्छ, यहाँलाई स्वागत छ।
धन्यवाद।
म यहाँहरू दुवैलाई स्वागत गरेँ। मैले अघि पनि भनिसकेँ होइन, अहिले युवाहरू विदेश जाने क्रम एकदम बढेको देखियो अथवा देशको अर्थतन्त्र रेमिटेन्सले चलेको मात्र देखिन्छ होइन। उद्योग धन्दा, यहाँ उद्योग धन्दामा काम गर्ने जनशक्तिको अभाव छ, यहाँले पनि देख्नुभयो होला होइन। दूतावास अगाडि लाइनको छ, पासपोर्ट लिनेहरूको लाइन छ। के भएको कारणले होला? तपाईँहरूले यो विषयमा अनुसन्धान गर्दै आउनुहुन्छ डाक्टर पारस।
हजुर, यो जुन हामीले अमेरिकी दूतावास वा परराष्ट्र मन्त्रालय अगाडि पनि हामीले जुन लाइन देख्छौँ, यो त अमेरिका जाने व्यक्तिहरूको लाइन भयो डिभी भिसाको लागि, केही हजार जालान्। तर 70-75% जुन व्यक्तिहरू जुन बाहिर जान्छन्, मलेसिया लगायत 6वटा जति खाडी मुलुकमा गइरहेका छन् र यो क्रम जारी नै छ। र निश्चय पनि देशमा रोजगारी सिर्जना हुन नसकेको हुनाले उनीहरू बाहिर गएका हुन्, उहाँहरू बाहिर जानुभएको हो। र नेपालको अहिले अवस्था हेर्ने हो भने बडो युवाहरूले भरिपूर्ण देश हो यो। कुन अर्थमा भनेदेखि नेपालको जनसङ्ख्याको औसत उमेर भनेको 22, 23, 24 वर्ष छन्। यसलाई डेमोग्राफिक डिभिडेन्ड भनिन्छ, अर्थात् जनसङ्ख्यीय उपहार वा लाभ। अर्थात् जुन जनसङ्ख्या, कुल जनसङ्ख्या छ त्यसमा काम गर्न सक्ने मान्छेको जुन हिस्सा छ त्यो बढ्दो छ, बुझ्नु भएन? यसलाई सदुपयोग गर्न सकेको खण्डमा देशले आर्थिक फड्को पनि मार्न सक्ने हो। र यो डेमोग्राफिक डिभिडेन्ड अर्थात् जनसङ्ख्या लाभको एउटा युग हामीले कहिले प्रवेश गऱ्यौँ भनेदेखि सन् 1992 प्रजातन्त्र पुनर्बहाली भएको 2-3 वर्षभित्र प्रवेश गऱ्यौँ। यसको अवधि छ अर्थशास्त्री अनुसार करिब 55 वर्ष र 55 वर्षमा करिब आधी समय जति त हामीले एक प्रकारले खेर फालिसक्यौँ र त्यो डिभिडेन्डको उपयोग गर्न नसकेर नै केही एउटा प्रतिबिम्ब हो यो युवाहरू बाहिर जानु। अबको वास्तवमा 9 वर्ष जतिमा हामी त एक प्रकारले एजिङ सोसाइटी अर्थात् बुढ्यौलीतर्फ लाग्न लाग्न थालेको समाजमा प्रवेश गर्न थाल्नेछौँ। त्यसपछि अर्को करिब 45 वर्ष जति बाँकी हुन्छ, त्यसमा पनि हामीले अब यो डेमोग्राफिक डिभिडेन्डलाई सदुपयोग गर्न सकेनौँ भने चाहिँ देशको अवस्था बिगरालै हुनेछ।
युवाहरू अहिले धेरै सङ्ख्या भएको अवस्थामा त हाम्रो युवाहरू बाहिर गएको अवस्था छ, जस्तो मलेसिया होइन, Qatar, Saudi Arabia, UAE, Bahrain, Oman लगायतका देशहरूमा युवाहरू ठुलो सङ्ख्यामा छन्। अहिले पनि भनिन्छ झन्डै 50 लाखको हाराहारीमा नेपाली युवाहरू बाहिर छन्, दैनिक 1500को हाराहारीमा युवा बाहिर जान्छन्। यसले यहाँले भन्नुभयो जस्तो, यहाँले जस्तो रिसर्चबाट भन्नुभयो नि त होइन, यो झन् डरलाग्दो अवस्था आउन सक्छ अब देशको लागि होइन।
हजुर, निश्चय पनि डरलाग्दो अवस्था आउँछ। र अहिले आर्थिक सर्वेक्षण हामीले जुन अस्तिको गत आर्थिक वर्षको आर्थिक सर्वेक्षण जुन आयो, करिब त्यो बेलाको 10 महिनाको डाटामा आधारित हो, 12 महिनाको डाटा पनि करिब त्यस्तै छ। त्यसमा देखिएको छ कि करिब 30% चाहिँ बाहिर जान जाने युवाहरूको 30% घट्यो जाने क्रम भनिएको छ। हुन पनि हो, तर त्यो के कारणले भएको भनेदेखि मलेसिया जान नै रोकिएको कारणले करिब 90% घट्यो र मलेसियालाई अहिले बिर्सने हो भने चाहिँ त्यो घटेको सङ्ख्या निकै कम छ। अब फेरि मलेसिया साँच्चीकै देशमा रोजगारी सिर्जना भएर जान नगएका हुन् कि सरकारले जानको लागि तत्कालको लागि रोकिएको हुनाले उनीहरू नगएका हुन्? निश्चय पनि सरकारले केही प्रतिबन्ध लगाएको थियो, अहिले त्यो खुला हुने क्रम जारी छ। अब हेर्न बाँकी छ पछि आउँछ कि आउँदैन भनेर। तर देशमा यदि साँच्चीकै रोजगारी सिर्जना भएर यदि मान्छे जान रोकेका हुन् भने त हामी सबै खुसी त हुनु पर्यो। तर यदि उनीहरूले रोजगारी पाएका छैनन् भने र एभाइलेबल एभिडेन्स भएको तथ्याङ्कको मात्र आधारमा हेर्ने हो भने ओहो रोजगारी सिर्जना भएको देखिँदैन, यो भने त एक प्रकारले त्यो प्रत्युत्पादक पनि हुन्छ, एउटा टाइम बमको रूपमा पनि त्यही युवा शक्ति रोजगारी पाएको खण्डमा उनीहरूले आर्थिक फड्को मार्न सक्छन्, देशलाई फड्कोतिर लगाइदिन्छन्, होइन भने चाहिँ एउटा टाइम बमको रूपमा पनि रहने अवस्था छ। त्यसैले सदुपयोग गर्न सक्यो भने राम्रो, नभए चाहिँ भयावह अवस्था छ।
डाक्टर पारस खरेलको आफ्नो टिप्पणीपछि, अनुसन्धानपछि हामीसँग विश्व ट्रेड युनियन महासङ्घका नेपाल संयोजक हुनुहुन्छ प्रेमल खनाल।
हजुर।
तपाईँहरूको पेसागत महासङ्घले पनि कसरी अध्ययन गरिरहेको छ? सरकारले विकास र समृद्धि भनिरहँदा होइन, यहाँहरू सरकारी प्रतिनिधिहरू छन्, भेटघाट गर्नुहुन्छ, तर विकास र समृद्धि भनिरहँदा भएका युवाहरू विदेश जाने, आज धान काट्ने कृषक श्रमिक नभएर देशमा समस्या भएको छ। धान काट्नको लागि भारतीय श्रमिकहरू ल्याउनु परेको अवस्था छ, कृषि क्षेत्रमा काम गर्ने श्रमिकहरूको समस्या छ होइन। उहाँले पनि भन्नुभयो यस्तो महत्त्वपूर्ण युवाहरू आज विदेश गएको अवस्था छ नि त, देशले रोक्न सकेको छैन, हामी रेमिटेन्समा रमाइरहेको छौँ होइन। विकास र समृद्धि भनिरहँदा पनि देशको अवस्था यो देखिन्छ नि त, के भन्नुहुन्छ प्रेमलजी?
होइन, अब धन्यवाद। अब वास्तवमा अहिले जुन देशको अवस्था एउटा भयावह अवस्था, रोजगारीको हिसाबले, बेरोजगारीको हिसाबले एउटा भयावह अवस्थै भन्नुपर्छ। किनभने वार्षिक 6 लाख श्रमशक्ति बजारमा आउँछ, 6 लाख आउँछ। अहिले म यहाँ परराष्ट्र मन्त्रालयको डाटा हेर्दै थिएँ, 2010देखि अहिले 19सम्ममा 60 लाख मान्छेले एमआरपी लिएछन्। एमआरपी भनेको तपाईँको यो जुन पासपोर्ट हुन्छ नि, 9 वर्षको दौरानमा 60 लाख मान्छेले, 11 लाख महिला, 44 लाख तपाईँको चाहिँ नि 49 लाख चाहिँ पुरुषले चाहिँ के छ भने पासपोर्ट लिएछन्। सामान्यतः हामी के थाहा पाउँछौँ भने पासपोर्ट लिनु भनेको विदेश जानु हो भनेपछि एभरेजमा 10 वर्षको बिचमा हरेक वर्ष 6 लाख मान्छेले पासपोर्ट लिनु भनेको मतलब हरेक वर्ष श्रम बजारमा 6 लाख मान्छे पनि पदार्पण गर्छ।
हरेक वर्ष 6 लाख
अहिले खरेलजीले भने जस्तो मतलब त्यो उमेर चाहिँ किन श्रम शक्तिको वर्किङ फोर्स मतलब बजारमा आउने भनेपछि मतलब चाहिँ के छ भने 15 वर्षभन्दा माथिको उमेरलाई चाहिँ के भने श्रम शक्तिको रूपमा गणना गरिन्छ। त यो शक्ति अहिले हेर्नुहुन्छ भन्नुहुन्छ भने 6 लाखको हाराहारीमा आउँछ र आज देशभित्र
के 6 लाख व्यक्तिले हरेक वर्ष पासपोर्ट लिइरहेका छन्, रेकर्डबाट देखिन्छ होइन।
देखियो पनि, त्यो पनि देखियो, ट्रेन्ड रेकर्डबाट देखियो होइन। र आजको समाचार पत्रमा हेर्नुहोस् है, मनभरि अमेरिकाको सपना देख्दै दिनभरि परराष्ट्रमा लाम लाग्दै भनेर समाचार पत्रमा हाम्रो टिका बन्धनजीले चाहिँ यो रिपोर्टिङ गर्नुभएको यहाँ आएको छ। त यसबाट के देखिन्छ त भन्नुहुन्छ भनेदेखि चाहिँ नि नेपालमा एउटा रोजगारीको अवस्था चाहिँ वास्तवमा चाहिँ विकास हुन सकेन। र आज हामीले नीति निर्माताहरूले, अब विधायकहरूले, नेपाल सरकारले, सबैले बुद्धिजीवीले, उहाँहरू जस्तै रिसर्चरहरूले हामीले फाइन्ड आउट के गर्नु पऱ्यो भने अब देशमा किन रोजगारीको अवसर सिर्जना हुन सकेन भन्ने कुराबाट हामीले सुरु गर्नु पऱ्यो क्या। क्वेसन यसरी राख्नु पऱ्यो कि आज देशलाई चाहिएको छ 6 लाख मतलब चाहिँ प्रति वर्ष रोजगारीको अवसर सिर्जना गर्नु परेको छ हामीले। यसको त कुरा छोडिदिनुहोस्, तर अब आजको दिनदेखि यो वर्ष अर्को वर्ष हरेक वर्ष 6 वर्ष 6 लाखका दरले हामीले रोजगारी उत्पादन किन हुन सकेन त भनेर हाम्रो इकोनोमिक सिस्टम नै वास्तवमा चाहिँ गलत थियो। हामीले उत्पादन बढाउने, रोजगारी बढाउने खालको हाम्रो चाहिँ इकोनोमिक पोलिसी हामीले लिएनौँ। खास गरी 1990देखि हामीले
तर यो विकास र समृद्धि सरकारले अलि भनिरहेको छ नि त, युवा पलायनलाई किन रोक्दैन सरकारले?
त्यसो हुनाले हामीले के गर्नु पर्यो भनेर होइन, भनेर मात्रै हुँदैन नि त। हाम्रो रुट कज के हो त? आज देशमा भयावह अवस्थामा बेरोजगारीको अवस्था सिर्जना हुनु कारण के छ भन्दाखेरि हामीले अवलम्बन गरिरहेको जुन इकोनोमिक पोलिसी हो, सिस्टम हो, यो नै त्रुटिपूर्ण छ। रोजगारी बढाउने खालको हामीसँग इकोनोमिक पोलिसी नै छैन। हेर्नुहोस्, उद्योग धन्दा खोलेर देशमा औद्योगिकरण गरेर
आज श्रम मन्त्रालय नयाँ नयाँ मुलुकहरूमा गन्तव्य खोजिरहेको छ युवा पठाउनको लागि
हो, यो त त्रुटिपूर्ण छ त। हामीले देशभित्र आज त्यसो हुनाले
होइन। श्रम मन्त्रीले अथवा श्रम मन्त्रालयले के एउटा बहादुरी गरेको देखिन्छ भने कहिले जापान कहिले कोरिया,
म अलिकति यहाँलाई भनौँ न, यहाँ विकास र समृद्धिको कुरा जो यहाँ आइरहेको छ नि, आज हामी विकास र समृद्धि किन भनिरहेका छौँ भनेदेखि बेरोजगारी अवस्था रोजगारी दिएर त्यो जाने कुरा हो। त आज रोजगारी किन सिर्जना हुन सकेन भनेर हामीले पहिला रुट कज हेर्नु पर्यो। सो कज के हो त भन्दा हामीले अवलम्बन गर्ने नीति नै त्रुटिपूर्ण छ।
तर आज पनि हामी रोकिरहेको छैनौँ नि त।
उत्पादन बढाउने हो,
तर आजकै श्रम मन्त्रालय काम गरेर हेर्नुहोस् न, आज पनि हामी नयाँ नयाँ गन्तव्यहरू खोजिरहेछौँ, नयाँ नयाँ मुलुक खोजिरहेछौँ, युवा पठाउनलाई त हो नि, होइन?
अब यसो छ, अब रातारातै आजको आजै तपाईँको यहाँ रोजगारी सिर्जना हुन सक्ने उद्योगहरू खडा गर्दा पनि 2-3 वर्ष लाग्ने, 2-4 वर्ष लाग्न सक्ने पूर्वाधार निर्माणका लागि होला। तपाईँ आजै बन्द गरिदिनु सबैभन्दा यहाँ ब्लक हुन्छ। हेर्नुहोस्, जसरी मलेसियामा तपाईँको केही समय त्यहाँ चाहिँ समस्या भएर भयो नि, आज ठुलो एउटा तबाह भएको थियो, अरू मिडल इस्टमा तपाईँले बन्द गरिदिनुहोस् त्यो मतलब समस्याहरू आउँछ। त्यसो भएको हुनाले पनि नेपाल सरकारले होसियारीपूर्वक यो कुरा गरिदिएको होला। धेरै कुरा त म त्यतापट्टि जान चाहन्न। तर अब के छ भने सधैँभरि विदेश पठाएर तपाईँको चाहिँ खोलिदिएर डेस्टिनेसन मुलुक खोलिदिएर त्यहाँ गएर सम्झौता गरेर चाहिँ के छ भने हामीले यो देशको स्वाधीन अर्थतन्त्र निर्माण गर्ने कुरा, आत्मनिर्भर अर्थतन्त्र निर्माण गर्ने कुरा र नेपालको सार्वभौमिकता बचाउने खालको कुराहरू छ नि, यो गम्भीर चुनौतीको विषय। त्यसमाले हामीले रोजगारी सिर्जनाको सवालमा आज हाम्रा व्यवधानहरू के हुन् भन्दा विगतमा हामीले अवलम्बन गरेको नीति नै त्रुटिपूर्ण छ। हामीले उत्पादन बढाएर रोजगारी बढाउने खालको नीति होइन, व्यापार गऱ्यौँ, मान्छे बाहिर पठाइदियौँ, रेमिटेन्सबाट के छ भने हामीले देशको अर्थतन्त्र धान्ने खालको जुन नीति अवलम्बन गऱ्यौँ, त्यस कारणले आज मुलुकले सफर गरिरहेको छ। त्यसमाले अहिले वर्तमान सरकारले विकास र समृद्धिको जो नारा दिइरहेको छ, त्यो नारालाई सार्थक बनाउनको लागि फर्स्ट अफ अल के गर्नुपर्छ भने औद्योगिकरणको थालनी गर्नुपर्छ। इन्डस्ट्रियलाइजेसनको जबसम्म तपाईँ सुरु गर्नुहुन्न र हाम्रो देशका जति पनि तपाईँको चाहिँ बाँझा खेतहरू छन्, बाँझा बारी छन्, त्यहाँ उत्पादन बढाउने ढङ्गले हामी जब सोचाइ बनाउँदैनौँ र युवाहरूलाई उहाँले भने जस्तो अब युवा केन्द्रित हामीले रोजगारीका कुराहरू, स्वरोजगारका कुराहरू हामीले गर्दैनौँ, तबसम्म समस्या झन् भयावह बढ्दै जाने अवस्था छ।
डाक्टर पारस, जस्तो यहाँले जुन खालको थप अनुसन्धानबाट अब भनौँ न, हामी रेमिटेन्सले मात्रै मुलुक चलाउने हो या हाम्रा युवाहरूलाई विदेशै पठाउने हो, होइन? हामीका धेरै खालको प्रवृत्ति देखियो। अलिकति सक्ने मान्छे युरोप अमेरिका गएको, अस्ट्रेलिया गएको देखिन्छ, होइन? नसक्ने चाहिँ हामी खाडी मुलुक जान बाध्य हुन्छौँ, जान पनि बाध्यता छ हाम्रो, देशमा रोजगारी छैन, जानै पर्छ। अब यहाँ भएका कार्यकर्ताहरू पनि विदेश गएको अवस्था छ। राजनीतिक पार्टीहरूलाई पनि चिन्ता लाग्नुपर्ने हो कि आफ्नो कार्यकर्ताहरूलाई आज भइजति युवा कार्यकर्ताहरू काम खोज्दै बाहिर जानुपर्ने बाध्यता छ। भनेपछि यो अवस्थाले कसरी अर्थतन्त्र अगाडि बढ्ला?
निश्चय पनि यो विदेशमा रोजगारी गर्न जाने प्रवृत्तिको एक प्रकारले यो सर्वहारावादी प्रवृत्ति पनि छ। कुन अर्थमा भनेदेखि हरेक तबका, आर्थिक तबका र वर्गका मान्छे बाहिर गएको देखिन्छ यहाँले भनेका जस्तै। यसो हामीले डेटा नै केलायो भने पनि देख्छौँ कि अलिकति न्यून आर्थिक भएका स्तर भएका मान्छेहरूको गन्तव्य एक प्रकृतिको हुन्छ। कोही भारत जानेदेखि लिएर मध्यपूर्व जानेदेखि लिएर मध्यपूर्व मलेसिया जानेदेखि अलिकति इन्कम माथि भएका मान्छेहरूले जसले टोफल दिन सक्छन् वा टोफल भन्ने चिज थाहा छ उदाहरणको लागि, किनकि त्यो
मिडल इस्ट जाने अथवा यहाँ नेपालमा बोर्डिङ कलेजहरू पढिरहेको, इङ्ग्लिस पढिरहेको।
हजुर हजुर त्यस्ता भनेपछि हरेक तबकाका, हजुर, हरेक तबकाका व्यक्तिहरू जान, यसको अर्थ चाहिँ रोजगारी सिर्जना कुनै पनि तबकाका आर्थिक तबकाका व्यक्तिहरूलाई पर्याप्त मात्रामा भएको छैन भन्ने एउटा यहाँ देखियो, एउटा निश्चित वर्गलाई मात्र होइन, यो पनि
त्यो खालको समस्या देखियो बढी मात्रामा। सबै वर्गका व्यक्तिहरू, युवाहरू कुनै न कुनै रूपमा बाहिर जानकै चाहेको देखियो, होइन? आफ्नो क्षमताले, आफ्नो सामर्थ्यले भ्याएसम्म।
बाहिर जानेकै देखियो। अनि जहाँ जस्तो 4.5-5 लाखका नयाँ जुन जनशक्ति श्रम बजारमा थपिँदै जान्छ वार्षिक रूपमा, त्यसमा बढीमा 40-50 हजार यकिन तथ्याङ्क छैन, तर यसरी केलाएर हेर्दाखेरि चाहिँ बढीमा यदि 6 लाख मान्छे श्रम बजारमा आउँछन् भने बढीमा 50 हजारसम्मको रोजगारी, त्यो रोजगारीको quality, decent productive quality work भनिन्छ, त्यतातिर त जाँदै नजाउँ, क्वालिटीलाई बिर्सने हो भने पनि त्यसमध्ये जम्मा 40-50 हजारले रोजगार पाएसम्म देखिन्छ। बाँकी कहाँ जाने भन्दा अहिले धेरैजना बाहिरै जान्छन्। त्यसैले तत्कालको लागि यो छट्टै रोक्न त सकिँदैन। त्यसैले अलिकति फेरै भनेर फेर तरिकाले, निष्पक्ष तरिकाले भन्ने हो भने पनि दुई तिरको टु प्रङ स्ट्राटेजी, दुई तिरको एउटा रणनीति त अपनाउनै पर्ने हुन्छ। एउटा चाहिँ जाने जो गइरहेका छन् उनीहरूले दुःख नपाउन् वा दुःखै पाउनु छ भने पनि स्पष्ट रूपमा भन्दा कम दुःख पाउन्। जस्तो विगत 10-11 वर्षमा नै करिब 8,000 जति मान्छेको मृत्यु नै भएको भनेर अस्ति मानव अधिकार आयोगकै प्रतिवेदन पनि आइसकेको थियो। त्यस्तोलाई न्यूनीकरण गर्ने र जुन ठाउँमा जान्छन् भनेको अनुसारको कन्ट्र्याक्टमा तलब पाउने र अलिकति कता कता सकेसम्म G to G, government to government mechanism मार्फत, संयन्त्र मार्फतमा पनि कोरिया जस्तो ठाउँमा यदि गयो भने अलिकति राम्रो तलब पनि पाउने र उनीहरू वास्तवमा त्यहाँ टेम्पोररी माइग्रेन्ट्स हुन्, फर्केर पनि आउँछन्। त्यो एकातिर गर्नु अहिलेको लागि एउटा हाम्रो यथार्थ नै हो, गर्नै पर्ने हुन्छ। तर अल्टिमेटली कुनै पनि मुलुक रेमिटेन्स मात्रबाट समृद्ध भएको, दिगो तरिकाले समृद्ध भएको एभिडेन्स मसित चाहिँ छैन, मेरो ज्ञानमा छैन। त्यसैले यो चाहिँ एउटा दिगो उपाय त हुँदै होइन, रोजगारी सिर्जना गर्नै पर्छ। अब रोजगारी कसरी सिर्जना गर्ने भन्दाखेरि यो गाह्रो कुरो त हो, तर यसरी विभिन्न तरिकाले हेर्न सकिन्छ। यसरी सुरु गरौँ न त। अब बाहिर जानेका मान्छेहरू करिब 90% जति दक्ष वा अर्धदक्ष छन् भनेर भनिन्छ, होइन? भनेपछि ती नेपाली जनता नै हुन्, नेपालकै एउटा स्याम्पल हुन् गएका। अब सधैँ भनिन्छ कि प्राविधिक शिक्षा चाहिन्छ देशमा, एसएलसी मात्र पास गरेर हुँदैन, आइए बिए पास गरेको, एमए पास गरेको मान्छे पनि हालत देखिसक्यो कि उनीहरू जान्छन्, गन्तव्य फरक होलान्, कोही अमेरिकातिर आँखा तेर्छ होलान्, कोही मलेसियामा जानु पर्ला। भनेपछि पढेर मात्र शिक्षा, औपचारिक शिक्षा मात्रले त हुने होइन रहेछ, प्राविधिक शिक्षा पनि चाहिन्छ। फेरि यो मैले नौलो कुरा गरे पनि होइन, मान्छेले भन्दै आएका कुरा हुन्। र एउटा निकाय हो सिटिभिटी, जुन प्राविधिक शिक्षा दिन्छ नि उसले। अब सिटिभिटी राम्रो उद्देश्यले स्थापना भएको हो, यो पञ्चायत व्यवस्थाको बेला नै स्थापना भएको चिज हो। र केही एडिबी, एसियन डेभलपमेन्ट ब्याङ्क जस्ता केही संस्थाले अध्ययन पनि गरेका छन्। सिटिभिटीबाट निक्लेका जुन ट्रेनिङ पाएका व्यक्तिहरू छ उहाँहरूको इम्प्लोएबिलिटी अर्थात् रोजगार पाउने क्षमता वा सम्भावनामा नै त्यो रिपोर्टले केही प्रश्न उठाएको छ। अर्थात् जसरी आइए बिए पास गर्दैमा रोजगार पाइन्छ भन्ने छैन, त्यसै गरी यो ट्रेनिङ लिँदैमा मात्र पुगेन कि त्यो उहाँहरूले पाएको स्किल, जुन स्किल सेट छ त्यसले म्याच गर्छ कि गर्दैन, तालमेल राख्छ कि राख्दैन, उद्योगीहरूले चाहिने स्किल सेट, वर्तमान नेपालका उद्योगीलाई चाहिने स्किल सेटसँग म्याच राख्दै राख्दैन भन्ने कुरो महत्त्वपूर्ण हो।
म यहाँ आएँ, अब यहाँनिर आएँ।
हजुर।
उद्योगी व्यवसायहरू छ तपाईँहरूको नि, अब भनौँ सहकार्य काम गरिरहनु भएको छ।
हजुर हजुर हजुर।
यसरी देशभित्र उहाँले पनि भन्नुभयो, पारसजीले पनि, रोजगारी सिर्जना हुन नसकेको कारणै देखिन्छ बढी मात्रामा, र सबै आर्थिक तहका सबै तब्काका व्यक्तिहरू कुनै न कुनै रूपमा विदेशै गएको देखियो नि त, होइन?
हो हो।
यो के हो त? हामीले रोजगारी सिर्जना गर्न सकेनौँ र निजी क्षेत्र पनि रोजगारी सिर्जना गर्न सकेन, अथवा सरकारले त्यो खालको चाहिँ भनौँ न योजना ल्याउन सकेन, के कारण लाग्छ यहाँलाई?
होइन नवराज, होइन नवराज सर, अब हामीले नि के कुरा थाहा पाउनुपर्छ र प्रष्ट बुझ्नुपर्छ भने आज नेपालमा एकातिर मैले अघि नै भने एकातिर उद्योग धन्दाहरूको बारेमा हाम्रो लालित भएनौँ हामी, हाम्रो इच्छा शक्ति बढेर गएको छैन।
जस्तो यहाँले केही समय मात्रै पनि एउटा कार्यक्रम गर्नु,
पहिलो कुरो हेर्नुहोस् किनभनेदेखि धेरै रिस्कहरू हुन्छ, रोजगारीको कुराहरू आउँछ, रिस्क फ्याक्टर बढी छ उद्योग धन्दा खोल्ने बित्तिकै, नम्बर 1 कुरा। दोस्रो कुरो पर्याप्त पुँजी पनि छैन। हेर्नुहोस् मतलब मान्छेहरूसँग जति पनि तपाईँ अहिले देशमा उद्योग मतलब आर्थिक गतिविधि अगाडि बढिरहेको छ नि, जहाँसुकै जानुहोस् तपाईँ त्यो सेल्फ मतलब चाहिँ क्यापिटल छैन, हेर्नु डेप्ट क्यापिटलबाट चलिरहेको छ, हेर्नुहोस् ब्याङ्किङ फाइनेन्सबाट चलिरहेको, त्यसले गर्दा पनि एउटा उद्योग धन्दा लगानी गर्नलाई समस्या भइरहेछ। दोस्रो कुरो। तेस्रो कुरो स्वदेशी उद्योग तपाईँ खोलेर के गर्नुहुन्छ? यहाँ उत्पादन भएको वस्तु तपाईँको चाहिँ बजारै त छैन। हेर्नुहोस् हाम्रो मल्टिनेसनल कम्पनीका तपाईँका वस्तु र बजारले तपाईँको के छ नेपालको वस्तु र बजारलाई कोल्याप्स बनाएको छ। तपाईँले जतिसुकै चाहेर पनि स्वदेशी उद्योग र उत्पादन तपाईँ चाहिँ बढाउनुहोस्, वस्तुहरू बढाउनुहोस्, हाम्रो बिक्री नै हुँदैन। हेर्नुहोस्
तर कृषि क्षेत्रमा नै समस्या देखिन्छ, कृषि क्षेत्रमा पनि अब त्यही समस्या।
त्यसमा जस्तै यी इन्डियाबाट तपाईँ भनौँ न मलाई ठुलो पैमानामा प्याज आयो वा अरू तरकारी आयो, बन्दाकोपी आयो भने नेपालको उत्पादन भएको चाहिँ विस्थापित हुने तहको कुराहरू भइरहेछ। त्यसैले आज हाम्रो समस्या के हुन्छ भने यो खुल्ला बजारले, विश्वव्यापीकरण बजारले नेपाल जस्तो चाहिँ एउटा अल्पविकसित देशलाई चाहिँ के च्यालेन्ज ल्यायो भने खुल्ला बजार भयो, मल्टिनेसनल कम्पनीका उत्पादन र वस्तुहरू चाहिँ नेपालभित्र भित्रियो, स्वदेशी उद्योगहरूमा तपाईँ हामीले चाहेर पनि नहुने भइरहेको अवस्था छ। यो पनि च्यालेन्ज छ हेर्नुहोस्। त्यसो भएको हुनाले आज स्वदेशी उद्योगहरूकोबाट उत्पादन भएको वस्तुलाई तपाईँको जबसम्म राज्यले एस्योर गर्दैन, उत्पादन भएका वस्तुको म किनिदिन्छु, बजारको ग्यारेन्टी गरिदिन्छु भनेर तपाईँको चाहिँ राज्य चाहिँ हरेक घर घरमा गएर युवाहरूलाई तपाईँको चाहिँ उहाँले अघि भने जस्तो चाहिँ सिटिबिटीको मतलब चाहिँ स्किल दिएर पुँजी पनि दिनु पऱ्यो, स्किल पनि दिनु पऱ्यो, पुँजी पनि दिनु पऱ्यो, अनि बजारको एस्योर गर्नु सक्नुपर्छ। हेर्नुहोस् आज राज्यका सामु तिनवटा अभिभावक छन्। इन्फ्रास्ट्रक्चर मतलब पूर्वाधारको कुरा पनि बत्ती बिजुली पानी बाटो कुरा होला, कुन गाउँमा कुन पकेट एरियामा उद्योग धन्दाको गर्ने पकेट एरिया गरेर। अब सरकारले के गर्नु पऱ्यो, स्किल दिन सक्नु पऱ्यो, क्यापिटल दिनु पऱ्यो युवाहरूलाई, त्यसै बजार पनि बजारको ग्यारेन्टी गरिदिन सक्नुपर्छ। यी तिनवटा कुरा यदि अहिले हाम्रो नेपाल सरकारले जिम्मा नलिने हो भने नि जतिसुकै कुराहरू गरे पनि नि रोजगारी बढाउने उत्पादन बढाउने कुराहरू गरे पनि हुनसक्छ। त्यसैले आज तिनवटा कुराहरू खरेलजीले जुन अहिले कुरा ल्याउनु भएको छ, तिनवटा कुराहरूको ग्यारेन्टी गरिदिनुपर्ने हुन्छ।
जस्तो आज हामी कृषि क्षेत्रमा यही समस्या देखिन्छ।
त्यसमाले आज समस्या त्यस
जस्तो कृषिमा पनि आज हामी कहाँ जनशक्तिको अभाव छ, जस्तो कृषिको उत्पादन घट्दो अवस्थामा छ, हामी कृषिजन्य वस्तुहरू ठुलो परिमाणमा आयात गर्नु परेको अवस्था छ नि त।
अभाव छ। हो
तर यहाँहरूले चाहिँ अनुसन्धान पनि गर्नुभएको होला पेसागत महासङ्घले, होइन, जी फन्डले, अथवा के छ?
हो हो, होइन हाम्रो विङ्स हाम्रा घटकहरू छन् कृषिसँग सम्बद्ध। अब चाहिँ मतलब कृषि वा चाहिँ पशुको क्षेत्रका चाहिँ मतलब हाम्रा सङ्गठन उनीहरू उहाँहरूको पनि मतलब चाहिँ नीति कार्यक्रमहरू हामी थाहा पाइरहेका छौँ। यसबाट नै हेर्नुहुन्छ भनेदेखि हामी अहिले नेपाल यस्तो एउटा अवस्थामा छौँ कि साह्रै मतलब चाहिँ एउटा त्यस्तो अवस्थामा हामीलाई पारिएको छ। यो केले पनि इकोनोमिक पोलिसीको कारणले गर्दाखेरि यो नवउदारवाद र नवउदारीकरणको नीतिले जबसम्म हामीले कर्लप्पै हामी आत्मसात गऱ्यौँ नि, स्वदेशी उद्योग धन्दालाई बढाउने खालको प्रोत्साहन गर्ने खालको गर्ने फ्री मार्केट इकोनोमी ल्याउँ। सबै तपाईँ लगा हेर्नुहोस् न, यहाँ तपाईँ लगाएको लुगाहरू कुनै नेपालमा उत्पादन भएको छ?
तर आज हामी तर आज नेपाल विश्व यहाँ सुन्नु न, नेपाल विश्व व्यापार सङ्गठनमा प्रवेश गरिसकेको अवस्था छ।
मैले लगाएको उत्पादन छ? प्रत्येक नेपाली जनजनले, म त भन्नेछु, सुन्नु, लाउने खाने, सुन्नु, म भन्न खोज्दैछु, सुन्नु न, विरोधको कुरै होइन, सवाल विरोधको कुरा होइन, विरोधको सम्बन्धको कुरै होइन।
अब हामी विश्वव्यापीकरणको विरोधमा हामी जान सक्दैनौँ।
तपाईँ लगाएको लुगाहरू कुनै नेपाली छ? मैले लगाएको कुनै लुगा नेपाली छ? उहाँ लगाएको छ? सवाल यो, तपाईँ लागेको कुरा खाएको कुरा आज के छ भने नेपालीपन छैन, नेपाली उत्पादन छैन, अनि हामी विकास समितिको कुराहरू गर्छौँ। त्यसमा समस्या के हो त भन्नु छ भने आज विश्व बजारमा नि, हजुर,
तर आज एकैछिन आज हामीले राजनीतिक पार्टीको घोषणापत्रमा नि तपाईँले देख्नु भएको छ नि, नेकपाको सरकार छ अहिले होइन, 2/3 बहुमत छ होइन त।
हो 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 छ, यस यस यस
हामीले चुनावी घोषणापत्रमा त यहाँ चाहिँ रोजगारी सिर्जना गर्ने भनेका छौँ, कृषिमा औद्योगिक क्रान्ति गर्ने भनेका छौँ, कृषकलाई धेरै ठुलो ठुला कुराहरू उपहार दिने भनेका छौँ।
हो।
आज किसानले चाहिँ मल पाएनन्, सहुलियत पाएनन्।
त्यसो हुनाले त पोलिसीमा हामीले गर्नु पर्यो। हिजो यो उदारीकरण निजीकरण नाममा कृषकले पाइरहेको मल अनुदानलाई कटौती गर्ने काम गरियो, कृषिका मलहरू।
तर आजकै कुरा गरौँ न, हामी आजकै पनि हामी देखिँदैनौँ नि। आज हामी बलियो सरकार हुँदा पनि किसानलाई राहतले पाएनन्।
त्यसो हुनाले त अहिलेको सरकारले अब के छ भने हिजोको पोलिसी डिपार्च हुन सक्नु पर्यो। हिजो अवलम्बन गरिएको विगतका सरकारले अवलम्बन गरे विगत नीतिको अब
तर आजै हेरौँ न, तपाईँले विगत विगत भन्नुभएको छ होइन, वर्तमानलाई पनि हेर्नु न, वर्तमानमा आज हामी कहाँ छौँ होइन, वर्तमानमा के छौँ?
त्यही त अब सुधार गर्नुपर्छ।
वर्तमानको त झन् बढी व्यथित देख्यो नि त
वर्तमान सरकारले पनि नि ड्रास्टिक चेन्ज गर्न सकेको छैन। म प्रश्न भन्छु, मैले पनि आफ्नो तहबाट भन्नुपर्छ कि वर्तमान सरकारले पनि नयाँ ढङ्गको नीति कार्यक्रम ल्याउन सकिरहेको छैन। मैले जुन अघि डिफेक्टको कुराहरू गरेँ नि, स्वदेशी उद्योगलाई प्रवर्धन गर्ने, एकछिन एकछिन सुन्नु न, त्यसो हुनाले त म भनेछु त स्वदेशी उद्योगलाई प्रवर्धन गर्ने खालको नीति पनि चाहियो, उत्पादन भएका वस्तुको चाहिँ के भने बजारको एस्योर गर्नु सक्नुपर्छ सरकारले, र पुँजीको पनि कुरा मैले फेरि पनि जोड दिन्छु, वस्तुको बजारको ग्यारेन्टी अनि पुँजीको कुरा र स्किलको कुरा, तिनवटा कुराका बारेमा राज्य आज अग्रभागमा आउनुपर्छ।
होइन। हामी हिजोको नीतिलाई गाली गरेर आज पन्छिन मिल्छ भने,
कृषि क्षेत्रमा मात्रै होइन, घरेलु उद्योगमा आउनुपर्छ, अरू ठाउँमा नै आउनुपर्छ। तिनवटा कुरा फेरि पनि
तर आज पनि हामीले कुल आयातलाई हेर्ने हो भने, आयातको भोल्युम हेर्ने हो भने नि कृषिजन्य वस्तुको आयात ठुलो मात्रामा छ होइन, दाल चाम होइन, चामल अथवा मैदा।
छ त। हेर्नुहोस् कस्तो विडम्बना हेर्नुहोस् त, अब 2-3 खरबभन्दा बढीको हुन थाल्यो हेर्नुहोस्। कृषिजन्य मतलब आयातको कुराहरू, मासु आयात गर्नुपर्ने, बेसार आयात गर्नुपर्ने, अदुवा आयात गर्नुपर्ने, होइन, लाजमर्दो कुरा हेर्नु, चामल आयात गर्नुपर्ने। 30 वर्ष अगाडि हामी धान चामल निर्यात गर्ने तहमा पुगेको चाहिँ मतलब देश आज चाहिँ हेर्नुहोस् हाम्रा खेत बाँझा चाहिँ मतलब देशभरिको खेतीयोग्य जमिन चाहिँ बाँझो हुने, अनि यहाँको चाहिँ युवा बेरोजगार पल्टन भएर विदेश पठाउने, अनि तपाईँको चाहिँ हाम्रा चाहिँ जग्गाहरू चाहिँ के छ भने बाँझो बस्ने, अनि चाहिँ विदेशबाट आयात गरेर खानुपर्ने, अनि व्यापार घाटाको कुराहरू हामी गर्नु, यस्तो खालको जुन एउटा अर्थतन्त्र जुन एउटा घेराबन्दी परेको छ, यसबाट मुक्त हुनुको लागि new course, new policy depart गर्नुपर्छ।
अब एकैछिन युवा अर्थशास्त्रीमा जाउँ है त।
यसका लागि नेपाल सरकारले सोच्नु जरुरी छ, सोच्नु जरुरी छ।
अर्थशास्त्रीहरूको आँखाबाट के भन्नुहुन्छ? जस्तो अब हाम्रो नीतिगत तहमा भएका कमी कमजोरी, नीतिगत अब भ्रष्टाचार भनौँ होइन, नीतिगत क्षेत्रमा भएको जुन खालको अस्पष्टता, अब युवालाई काम दिने हो कि विदेश पठाउने हो होइन, अथवा युवालाई ब्याङ्क वित्तीय संस्थाबाट सहुलियत रूपमा कर्जा दिएर उद्यमी बनाउने हो कि, त्यो पनि देखिँदैन होइन। युवालाई जस्तो हामी सम्बोधन गर्छौँ युवाको नाममा होइन, युवालाई हामी राजनीतिक रूपमा जति आकर्षित गरिरहेछौँ उनीहरूलाई उद्यमशीलतामा रोजगारीमा चाहिँ हामीले आकर्षित गर्न सकेनौँ। हाम्रो नीति पनि त्यस्तो आयो। राजनीतिक पार्टीहरूमा युवा उद्यमशीलता बढाउने सोच त्यो देखिँदैन, युवाको समृद्धि चाहिँ बढाउने सोच देखिँदैन। युवालाई एउटा राजनीतिमा जसरी आकर्षित गर्न खोजियो, राजनीतिमा तान्यो, तर युवालाई विकासमा, समृद्धिमा, उद्यमशीलतामा चाहिँ देखिएन त, त्यो अवस्था पाइएन। र आज हामी युवाको लाइन देख्दा त्यो देख्छौँ त। यदि देशभित्र काम पाइन्थ्यो भने त युवाहरू त्यो दूतावासमा अथवा पासपोर्ट लिने कार्यालयमा होइन, अथवा डिभी भर्नमा लाइन बस्नु पर्दैन थियो होला।
हो, I mean यो मैले अघि भने नि, अब यो 30 वर्ष यता पनि लगभग सन् 1992तिरबाट यो सुरु भयो। युवाहरूको जुन जनसङ्ख्यामा जुन हिस्सा छ बढ्दो क्रम छ, तर हामी त्यसको सदुपयोग गर्न सकेनौँ। र यहाँ पनि देखियो कि जस्तो प्रजातन्त्र, डेमोक्रेसी, लोकतन्त्र वा XYZ क ख ग भनौँ न, एउटा कुनै एउटा बादै छ अरे, उच्चतम लोकतन्त्र नै भनिदिउँ न, एउटा कुनै नाम राखिदिउँ, के आए पनि आम मान्छेको लागि मुख्य कुरो भनेको चाहिँ पेट भर्नु नै रहेछ, रोजगारी जानु नै रहेछ।
रोजगार
त्यसैले युवा अवस्थाका व्यक्तिहरू घर व्यवहार सबै जान परिवार छोडेर के अरे उता मरुभूमिमा गएर काम गर्न किन चाहन्छन् भनेको एउटा बाध्यता हो। त्यसैले यहाँ चाहिँ यो कुनै पनि राजनीतिक व्यवस्थाले इन वे रोजगारको कसीमा हेर्ने हो भने नेपालको कुनै पनि राजनीतिक व्यवस्था सफल भएको छैन। रोजगारीलाई एकमात्र हामीले यदि अब्जेक्टिभ बनाउने हो भने यो, किनकि यो त राइट लेफ्ट भन्ने कुरो पनि होइन, फेल खाछ।
मान्छेलाई उनीहरूले असफल भए रोजगारी सिर्जना गर्नको लागि। अब कृषिको कुरा गर्ने हो भने निश्चय पनि अब अहिलेको यो लेबर फोर्स जुन सर्वे छ त्यसले 21% छ मान्छे कृषिमा आर्थिक भन्छन्, किन उसले मेथड चेन्ज गरेको छ। हुन चाहिँ अहिले पनि अलि अगाडिको मेथड हेर्ने हो भने 2/3 जति कृषिमै आश्रित छन् डाइरेक्टली। अब कृषिमा वारवार्ती भारतबाट नै मुख्य रूपमा र अरू मुलुकबाट पनि 200 अर्बभन्दा बढी सामान हामी आयात गरिरहेका छौँ। यो के विश्वव्यापीकरणले भएको हो वा डब्लुटिओको सदस्यता हामी रहेको कारणले भएको हो? केही हदसम्म हो, केही हदसम्म होइन। अब होइन भन्नेतिर चाहिँ कसरी तर्क राख्न सकिन्छ भने कृषिमा हामीले भारतसित हाम्रो व्यापार सम्झौता छ। त्यो व्यापार सम्झौतामा भन्न चाहिँ के भनिन्छ भनेदेखि हामीले भारतीय बजारमा जिरो भन्सार, जिरो शुल्क भन्सारतिर छिर्न पाउँछौँ भन्ने हो।
समान निर्वाह
तर कृषि वस्तुको हकमा चाहिँ रेसिप्रोकल पारस्परिक सम्बन्ध छ। हामीले उनलाई 0%मा आउन दिइरहेछौँ र कागजी हिसाबमा हामीले हाम्रा वस्तु पनि उता जान पाइरहेछन्। भनेपछि चामलको कुरा लियौँ, चामल भन्ने वस्तुलाई ट्यारिफ जिरो पार्नुपर्छ, उदारीकरण गर्नुपर्छ भनेर मै उदारवादीले पनि भन्दैन। तर हाम्रो अवस्था के छ भनेदेखि त्यो सम्झौताको कारणले चामलमा भन्सार शुल्क लिन पाइँदैन। अहिले एग्रिकल्चर रिफर्म फी कृषि सुधार शुल्क भनेर 5% चाहिँ लिएको छ, त्यो पनि त्यो लिनुहुन्न भनिएको छ, कुनै दिन त्यो हट्न पनि बेर छैन। डब्लुटिओको कुरा हेर्ने हो भने कम्तीमा 30-40% कम्तीमा 40% कम्तीमा है, सायद 50% होला सम्म ट्यारिफ हाल्न, भन्सार शुल्क हाल्न पाउँछौँ हामीले चामलमा। भनेपछि यो कुरो त डब्लुटिओ कारणले भए होइन। हामीले बाइल्याटरल जुन अग्रिमेन्ट छ, अग्रिमेन्टमा पनि अब पुनरावलोकन भइरहेको छ, अझै बृहत सम्झौतामा जाने पनि भनिरहेका छौँ र हामीले साउदीकै तर्फबाट पनि हामीले गरेको अध्ययनको आधारमा पनि भनेका छौँ कि कृषि क्षेत्रलाई चाहिँ एउटा सेन्सिटिभ क्षेत्र मानेर त्यसमा चाहिँ हामीलाई आफ्नो अनुकूलता अनुसार भन्सार दर लाउन पाउने व्यवस्था गराउन भन्ने प्रस्ताव राखेका छौँ।
भनेर
सरकारबाट पनि कार्यक्रममा सरकारी प्रतिनिधिहरूलाई पनि बोलाएका छौँ, उहाँले पनि सुन्नुभएको छ। अब हेरौँ के हुन जान्छ। अब लाउन पाइन्छ भनेदेखि स्वाट्ट लाउने होइन, हाम्रो आन्तरिक आपूर्ति क्षमता पनि हुनु पर्यो। तर हाम्रो लाउन सक्ने स्पेस हामीलाई छ, तर हामी आफैले त्यो लाउन नसकेका हो। र कृषिमा अनुदान, मलको कुरा गर्नुभयो, पहिला हो दबाबमा आएर मल अनुदान हटायौँ, पछि केही देखिएन, बरु सिचुएसन झन् बिग्रेको देखियो, पछि त्यसलाई पुनर्स्थापना गऱ्यौँ। कृषिमा अनुदान विश्वव्यापीकरणले गर्दाखेरि अनुदान दिन हुँदैन भन्न पनि मिल्दैन। जसो कि डब्लुटिओको सदस्यता भएर नेपालले करिब 20% कृषिमा अनुदान दिन सक्छ। अर्थात् कृषिमा 100 मूल्यको कृषि हामी उत्पादन गर्छौँ भने 20% 20 जति अनुदान दिन सक्छौँ, तर हामीले विभिन्न कारणले दिन सकेका छैनौँ।
भने
यो भन्दैमा 20% अहिले दिनुपर्छ भने पनि होइन, तर हामी 20% दिएकै छैनौँ। भनेपछि खेल्ने ठाउँ छ। यो विश्वव्यापीकरणभित्र रहेर पनि, डब्लुटिओ सदस्यभित्र रहेर पनि अलिकति बुद्धि लगाउने हो, बुद्धि लगाउने हो र विभिन्न विज्ञहरूसित छलफल गरेर सुझाव लिने हो भने यहीँभित्र रहेर पनि के गर्न सकिन्छ।
कृषिलाई बुस्ट
अब उहाँमा जाउँ अलिकति। अब के गर्ने त? अब देशको युवालाई रोक्न पनि सकिएन, बाहिर जाने क्रम बढिरहेको छ होइन, रोजगारी सिर्जना हुन सक्यो?
होइन, रोक्न त यसो भयो क्या, कस्तो भइदियो भने यो नेपाल जस्तो यो देशलाई अप्ठ्यारो बनाइदिइरहने अनि त्यसपछि चाहिँ नि बाहिर विभिन्न खालका आकर्षणहरू गर्ने, जस्तो डिबीको कुरा आयो नि, डिबी चिट्ठा हेर्नुहोस् कस्तो डरलाग्दो कुरा, यो ब्रेन ड्रेन गराइदिने।
डिबी चिट्ठा।
र अहिले वास्तवमा चाहिँ मैले अब अलि राजनीति भाषै बोल्छु यो होइन, विश्व साम्राज्यवादको हिसाबले भन्छ यसले अमेरिकाले जो खालको लिडिङ गरिरहेको छ उसले संसारभरबाट खास गरी थर्ड कन्ट्रीबाट चाहिँ मान्छेहरू आयात गरेर लिएर जाने र चाहिँ डिबीको नाममा यो देशको ह्युमन रिसोर्सलाई चाहिँ कि डिबीका नाममा चाहिँ आकर्षण गरेर लगेर त्यहाँ लगेर थन्क्याइदिने र यो नेपाललाई चाहिँ कङ्गाल बनाउने रिसोर्सको हिसाबले। यहाँ वैज्ञानिक उत्पादन हुन सक्थ्यो होला, डक्टर हुन सक्थ्यो होला, नर्स हुन्थ्यो होला, इन्जिनियर हुन्थ्यो होला, सारा मान्छेलाई के छ भने लोभ्याएर त्यहाँ पठाइदिने। अनि यता यहाँ रोजगारीको अवसर सिर्जना नहुने एकातिर यो के छ भने यस्तो खालको एउटा चङ्गुलमा नेपाललाई पारिएको छ। र प्रति वर्ष हेर्नु 15-20 हजारभन्दा बढी युवा मान्छेहरू अथवा घर परिवारका मान्छेहरू आज विदेश गइरहेका छन्। मैले विदेश गएका मान्छेहरूको पनि मैले बारेमा सोचेँ अघि, नेपाल गएबाट के भने मतलब विदेश गइसकेपछि अब नेपालको चाहिँ कल्चरका कुराहरू, मतलब चाहिँ एउटा सामूहिक भावनाका कुराहरू
अर्को कुरा नेपालीहरू डिबी चिट्ठाबाट गएको देखियो होइन।
देखियो, पढ्नेको नाममा, रोजगारीका
अर्को विदेशमा कुनै चाहिँ पढ्नेको नाममा अथवा तालिमको नाममा, रोजगारीको नाममा देखियो।
नाममा होइन जाने कुराहरू देखियो। हेर्नु खालि विदेश तपाईँ हेर्नु, आज तपाईँ उहाँलाई बरु साउदीले मतलब सर्वे गरे हुन्छ, नेपालको कुन फ्यामिली घर, कुन घर परिवारमा चाहिँ विदेश जान इच्छा नभएको मान्छे को होला घर परिवारमा? Every one people they are desire to के छ भने go to the abroad.
अनि डिबी चिट्ठा पनि ठुल्ठुला प्रशासकहरूले नै भरिदिने अथवा भनौँ न यहाँका भनौँ न एउटा महत्त्वपूर्ण ओहदामा बसे।
लाजमर्दो हेर्नु न, मुख्य सचिव भएको छ, मुख्य सचिवकोबाट रिटायर हुन पाएको छैन, के विदेशतिर गएर के छ भने चाहिँ मतलब चाहिँ डलर खान जाने खालको एउटा लोभ लालचले पलायन भएर बसिदिने व्यक्तिहरू।
पलायन भएर बस्दिने होइन, उच्च पदस्थ व्यक्तिहरू
त्यहाँबाट यो यस हुनाले के छ भने आज हो त्यस
अथवा प्रहरीको सुरक्षा निकायको अथवा प्रशासनको निजामती सेवामा रहेका व्यक्तिहरूले पनि डिभी चिट्ठा भरेको देखिन्छ।
हुनाले हामीले अघि जुन नवराज सर हामीले छलफल गऱ्यौँ नि, हाम्रो देशको उद्योगमा उत्पादन र वस्तुको एकातिर बजार नभएको कुरा, अरू के ह्युमन रिसोर्सलाई पनि एक्सप्लोइटेसन गर्ने नाम गरियो क्या डिबीका नाममा हेर्नुहोस्।
एउटा कुरा हेर्नु कस्तो दुःखद अवस्था छ। डिभी चिट्ठा यहाँ उहाँले भन्नुभएको कुरा जस्तो डिभी चिट्ठा भराएर पनि विदेश जाने क्रम देखियो होइन, एउटा कुरा। अर्को चाहिँ अब यहाँ रोजगारी छैन, बाध्यताले एउटा डिभी चिट्ठा भरेर जाने, एउटा बाध्यताले जाने, एउटा चाहिँ पढ्नको लागि नि अथवा कुनै एउटा विषय बहाना बनाएर विदेश जाने, त्यो प्रवृत्तिले अनि उतै पलायन हुने होइन, उतैको पासपोर्ट लिएर आउने।
र त्यसमा यो अब ह्युमन रिसोर्सको चाहिँ एक्सप्लोइटेसन गरिरहेको छ हेर्नु, ठुला राष्ट्रहरूले होइन, अमेरिकाले गरिरहेको छ, डिबीका नाम अफर गरिरहेको छ। यो खास गरी जर्ज मल्ल चाहिँ ब्रुसले चाहिँ सुरु गरेको 1990देखिको हो होइन। प्रति वर्ष तपाईँको विश्वबाट 55,000 मान्छेहरू चाहिँ के लिने हरेक कन्टिनेन्टबाट गरेको छ र सबैभन्दा बढी फ्लो साउथ अफ्रिकाबाट भइरहेको छ, एसिया सेकेन्डमा रहेको छ। र दुःख लाग्दो मलाई के विडम्बना के छ हेर्नुहोस्, त्यो 55,000 मध्येमा पनि यो समाजवादी लेफ्ट कम्युनिस्ट कन्ट्रीबाट लाँदैन मान्छेहरू हेर्नुहोस्, चाइनाबाट लाँदैन हेर्नुहोस्, क्युबाबाट लाँदैन हेर्नुहोस्, भियतनामबाट लाँदैन, त्यहीँ भारतबाट लाँदैन हेर्नुहोस्, त्यहीँ बङ्गलादेशबाट लाँदैन, पाकिस्तानबाट लाँदैन, अरू अरू देशको नेपाल इन्क्लुडिङ नेपाल सहितका चाहिँ अरू गरेर 55,000 मान्छेहरू चाहिँ लिएर गइरहेको छ हरेक वर्ष। र तपाईँले जुन हिजो परराष्ट्र मन्त्रालय अगाडि पनि भिड देख्नुभयो नि, 2021को फर्म खुलेछ हेर्नुहोस् होइन। यो ट्रेन हेर्दा के देखिन्छ भने चाहिँ नि डिभी हेर्नुहोस् एकदमसँगले, र करिब तपाईँको चाहिँ नि 21 करोड मान्छेले, विश्वभरिका मान्छेले यो डिभी पर्दा चाहिँ के छ भने फिल गर्दा रहेछन् हेर्नुहोस्, 21 करोड मान्छेले, न त्यो जोक हेर्नुहोस्, त्यो अझ 23 करोडको कुराहरू आज यो बढ्दै गइरहेको अवस्था छ हेर्नुहोस्। त्यसैले भइरहेको मान्छेलाई नसा नै के लगाइदियो भने विदेश जाने, विदेश गएर चाहिँ जागिर खाने, रोजगारी गर्ने खालको दिमाग बाहेक यो सोसाइटी बनाउने, यो समाज निर्माण गर्ने, यहाँ रोजगारीका अवसर सिर्जना किन भएन भने चाहिँ मान्छेलाई चाहिँ बरु आन्दोलनमा उतार्ने, विद्रोह गराइदिने, सरकारलाई बाध्य बनाउने, दबाब दिने खालको त्यो खालको मनस्थिति होइन कि खालि विदेश जन्मिने बित्तिकै मानव त्यो बच्चा चाहिँ अब के छ भने विदेश जाने खालको दिमाग बनाइदिएको खालको कुराहरू छ। त यसले नेपालको जुन एउटा सार्वभौमिकताको कुरा हो नि, नेपाल राष्ट्रको स्वाभिमानको कुरा हो नि, यो बिस्तारै के छ भने कोल्याप्स।
त्यति मात्र हो र हामी कहाँ बच्चा जन्माउन पनि विदेश जाने प्रवृत्ति छ होइन, त्यो पनि प्रवृत्ति छ।
अनि मैले अघि सोध्दै थिएँ त्यो अमेरिकाको मान्छेहरूलाई सोधिरहेको के छ ल भनौँ त, डिबी परेपछि त्यहाँको के छ भन्दाखेरि ठिकै छ, एउटा वेल कल्चर भएको छ, एउटा चाहिँ राम्रै खालको मिहिनेत मतलब भएर त बसेको छ, तर अब हामीले कल्चर बिर्स्यौँ, सोसाइटी बिर्स्यौँ र हामी सामिक
तर हामीले अब देशको अर्थतन्त्र यहाँले जस्तो अघि डाक्टर पारसले भन्नुभयो नि, युवाहरूको सङ्ख्या चाहिँ कम हुँदैछ देशमा होइन, अब बुढ्यौली उमेरमा प्रवेश गर्दै गरेको जनसङ्ख्या बढ्दैछ, यही भन्नुभयो होइन, यहाँले त्यही भन्नुभयो होइन।
अब केही वर्षमा त्यो हुने क्रम जारी हुन्छ।
अब केही वर्षमा अहिले हामी कहाँ युवाहरूको चाहिँ जनसङ्ख्या धेरै छ, अब केही वर्षपछि बुढ्यौली उमेरमा प्रवेश गर्दै गरेका व्यक्तिहरूको सङ्ख्या बढ्छ।
र अब नवराज अर्को कुरो अहिले हेर्नुहोस्, ग्लोबल्ली आइरहेको कुरा तिनवटा कुराहरू, एउटा के छ भन्नुहुन्छ भने यो न्यू लिबरलिजमले त्यतातिर तपाईँको हुने र नहुने बिचको एउटा असमानता बढाएर गएको छ।
भन्नुहोस् भन्नुहोस्, खाडल बढ्दै गइरहेछ।
अर्को जेनोफोबिया भन्छ हेर्नु, जेनोफोबिया हेर्नुहोस्, जेनोफोबिया पनि के छ भने यसको बाई इम्प्याक्ट हो क्या, डोमिनेट गर्ने, ठुलो र सानोलाई हेप्ने खालका कुराहरू पनि अहिले विश्वव्यापी रूपमा ट्रेन्ड गएको छ। अर्को रेसिजमका कुराहरू, तपाईँले मलाई हेप्ने होइन, ठुलो जात र सानो जातको कुराहरू गर्ने, यस्तो विभेदपूर्ण यस्तो खालको तिनवटा कुराहरू अहिले के छ भने विश्व बजारमा देखा परेको छ। हेर्नुहोस्, रोजगारीको कारणले, यो आप्रवासी समस्या कारणले गर्दाखेरि त्यसमाले अब नेपालले पनि यो समस्याहरू भोगिरहनु परेको छ। हेर्नुहोस् हामीले
आप्रवासीको त समस्या निकै बढ्दै गएको देखिन्छ होइन, आप्रवासी व्यक्तिहरूको चाहिँ धेरै खालको समस्या बढ्दै गएको छ नि त अहिले पछिल्लो पटक।
हजुर हो, कतिपय अवस्थामा पश्चिमा मुलुक जाने व्यक्तिहरूलाई पनि अहिलेको कता कता इमिग्रेन्ट्स आप्रवासीहरूमाथि जुन केही अङ्कुश लगाइने अङ्कुश छ वा प्रत्यक्ष वा परोक्ष रूपमा जुन भेदभाव हुन्छ वा दुर्व्यवहार हुन्छ, त्यसले निश्चय पनि मन चिसो हुन्छ नै होला।
दुर्व्यवहार।
किनकि म त्यहाँ पुगेको छैन, तर हामी त्यहाँ गयौँ भने काम गर्नलाई गयौँ, पढ्न गयो भए पनि अल्टिमेटली हामी काम गर्नै गयौँ, ती बसौँ भनेर गएको हुन्छन्। झन् विकसित मुलुक त टेम्पोररी माइग्रेन्ट होइन, फर्केर आउने होइन कि ती बस्न गएको हुन्। अब यसो यस्ता यो उहाँले भन्नुभयो जेनोफोबिया भन्नुभयो, त्यसको उदयले उहाँहरूको मनमा अब कम्तीकम नमिठो चिसो त पस्छ नै है, तर अब बाध्यताले जानु परेको छ।
यो कुरो राज्य पक्षले अथवा सरकारी पक्षलाई तपाईँहरू जस्तो महासङ्घबाट होइन, जस्तो भनौँ न यहाँहरू जस्तो श्रम क्षेत्रमा काम गरेको सङ्घ संस्थालाई गएर यस्तो छ युवाहरूको पलायन, देशभित्रको रोजगारीको अवस्था यो छ भन्ने कुरा यो ज्ञापन पत्रहरू केही जाँदैन।
हजुर, होइन, गइराखेको छ, अब जानुपर्छ, बहस गर्नुपर्छ, छलफल। अब के गर्नुपर्छ भने नवराज सर, तपाईँको मतलब फोरमबाट नि अब नेपालको विकास कसरी गर्ने, नेपालमा रोजगारी कसरी सिर्जना गर्ने र नेपालको मतलब अर्थतन्त्रलाई कसरी आत्मनिर्भर बनाउने र कसरी स्वाभिमान र स्वाधीन अर्थतन्त्र निर्माण गर्ने भन्ने बहस यही हो।
जस्तो योजना आयोगले होइन, जस्तो भनौँ हो, हाम्रो चिन्ता भनेको देशभित्र काम गर्ने वातावरण बनाउनु पर्यो। आज हामी लाइन लागेको देखिरहेको छौँ नि त होइन, त्यो देख्दा बिहानदेखि भनौँ न
हो, त्यसो हुनाले नि अब यो नि खालि भाषण गरेर मात्रै भएन, समृद्धिमा जाने भनेको छ, समृद्धि प्राप्त गर्ने आधार चाहिँ के हो भन्ने बारेमा हामी बहस छलफल नगर्ने हो भने भाषणमै मात्रै सीमित हुन्छ। त्यसैले मतलब साउदी जस्तो मुलुक सन्तलने अब के गर्नु पऱ्यो भने फ्याक्ट फाइन्ड गर्नु पऱ्यो क्या, रोजगारीका बाधक कुरा के हुन्, त्यसलाई निराकरण गर्न के गर्नुपर्छ भन्ने बारेमा बहस गर्नु हरेक पोलिटिसियनले गर्नुपर्छ। हेर्नुहोस्,
नीतिगत तहमा चाहिँ के गर्नु पर्ला?
नीतिगत तहमा त अब अघि कुरा आइसक्यो नि, हामीले किन रोजगारी क्रिएट गर्ने खालको चाहिँ के भने हामीसँग दृष्टिकोण पहिला बनाउनु पऱ्यो। दृष्टिकोण नबनाए त हुँदैन। हेर्नुहोस्,
जस्तो आज प्रदेश सरकार चाहिँ स्थानीय तह आइसकेको छ।
हो हो हो,
आज हामीले भनौँ तल्लो तहसम्म रोजगारी सिर्जना गर्ने अवस्थाहरू त छ नि त।
छ छ छ छ छ छ।
युवा उद्यमशीलता छ, कृषिमा औद्योगिकरण गर्न सक्ने अवस्था छ होइन। आज काम त बढ्दै गएको छ, रोजगारी चाहिँ बढ्दै गएको अवस्था देखिन्छ। तर आज हामीले त्यो डिभी चिट्ठा भर्नेहरूको लाइन अथवा पासपोर्ट लिनेहरूको लाइन अथवा साउदीमा अथवा भनौँ न मलेसियाको दूतावासमा बाहिर बस्नेको लाइन देख्यो भने त चित्त दुख्दो कुरो छ नि त।
त्यसो हुनाले पोलिसीको कुरा गर्नुहुन्छ भने हामीले राष्ट्रिय पुँजी निर्माणको,
नीति निर्माता र त्यो लाइन देखेर चित्त दुख्नु पर्ने हो।
त्यसो हुनाले आज हामीसँग पुँजी
त्यो ओहो हाम्रा युवाहरू यति ठुलो सङ्ख्या बाहिर गएका छन्, लौ न देशको एउटा नीति के भयो, किन भएका युवा सबै बाहिर जान चाहन्छन्, किन देशमा बस्न चाहँदैनन् भन्ने एउटा सोच, त्यो चिन्ता किन प्रशासनहरूमा, किन राजनीतिज्ञहरूमा, किन नीति निर्माणको तहमा आउन सकेन भन्ने आजको प्रश्न यो हो।
त्यसो हुनाले अब हामीले के गर्नुपर्छ भने रोजगारीका कुरा सँगसँगै अब हामीले सोसियल सेक्युरिटीको आस्पेक्टबाट पनि हेर्नुपर्छ होइन। शिक्षा स्वास्थ्य चाहिँ सर्वसुलभ हुन्छ र अघि भनौँ एजिङ हुँदै गएपछि भोलि गएर राज्यले हाम्रो चाहिँ सर्वसुलभ उपचार गरिदिन्छ, शिक्षा पनि सर्वसुलभ पाइन्छ भनेपछि मान्छेमा अलिकति एउटा आशावादिता बढेर जान्छ। अब अहिले त हेर्नु, पैसा नहुने मान्छे त अब राम्रो पढ्नु पनि नपाउने, पैसा नहुने मान्छे राम्रो उपचार पनि हुन नपाउने खालको कुरा। हुनाले सरकारले स्टेप वाइज चाल्ने क्रममा रोजगारीको मात्रै कुरा गरेर हुँदैन, यो बेसिक निड्सका कुराहरू शिक्षा, स्वास्थ्य, आवास, खाद्यान्न, खानेपानी कुराहरू पनि सर्वसुलभ गरेर जानुपर्छ। सँगसँगै रोजगारी पनि अवसर सिर्जना गर्नुपर्छ र यो राष्ट्रिय पुँजीको निर्माण गर्ने, बचत धेरैभन्दा धेरै बचत सिर्जना गर्ने तहमा जानु पऱ्यो, राष्ट्रिय पुँजी निर्माण गर्नु पऱ्यो। र अहिले चाहिँ के छ भने यो दलाल पुँजीवाद हाई भइरहेको छ, रातारात पैसा कमाउने, राज्यलाई कर नतिर्ने, रातारात धनी बन्ने, तर के छ भने त्यो पैसा उत्पादन र रोजगारी नलगाउने। त्यो पुँजीलाई अब के गर्नुपर्छ भने सक्रिय पुँजीमा रूपान्तरण गर्नु पऱ्यो, राष्ट्रिय पुँजीमा रूपान्तरण गर्नु पऱ्यो अनि व्यापक रूपमा लगानी गरेर उत्पादन, रोजगारी र जनताका बेसिक निड्सहरू फुलफिल गर्नु पऱ्यो।
अब हाम्रो धेरै समय छैन, तर आज पनि अनौपचारिक क्षेत्रमा अर्थतन्त्र चलिरहेको छ नि त होइन।
हो, निश्चितै हो। त त्यो भने दलाल पुँजीवाद हेर्नुहोस्, दलाल पुँजीवाद हाबी भइरहेको छ।
कालो बजारी अथवा भनौँ न
अर्थमन्त्रीज्यू भन्ने हुन्छ नवराज सर, अहिलेको मुलुकको हाम्रो अर्थतन्त्र मध्येमा करिब 14-15 खरबको बजेट छ, त्यसमध्ये तपाईँको आधी हिस्सा त अथवा जिडिपीको आधी त के छ भने तपाईँको चाहिँ मतलब चाहिँ भूमिगत अर्थतन्त्र छ भने त हाम्रो अर्थमन्त्रीले भनिसक्नुभयो त, भनिसक्नु भएको छ त।
भनिरहनु भएको छ हो। जस्तो
म छोटोमा तिन चारवटा कुरा मात्र।
अन्त्यमा
एउटा चाहिँ किन सरकारको त्यति तदारुकता देखिँदैन कुनै पनि सरकारको भन्दा एउटा कारण चाहिँ यो हुनसक्छ कि मुख्य रूपमा सरकारी रेभिन्यू, सरकारी जुन राजस्व छ त्यसको करिब आधी हिस्सा चाहिँ इम्पोर्टमा लाग्ने राजस्वबाट उठ्छ। इम्पोर्ट हामीले कसरी इम्पोर्ट गर्न सक्यौँ, आयात गर्न सक्यौँ भन्दाखेरि विदेशी मुद्रा भएर हो। विदेशी मुद्रा मुख्य कहाँबाट आउँछ भन्दाखेरि रेमिटेन्सबाटै आउने हो। रेमिटेन्स आउँछ, इम्पोर्ट गर्छौँ, त्यसबाट उठेको राजस्वको करिब आधी राजस्व त्यहीँबाट उठ्छ। त्यसैले कता कता यथास्थितिवादी हुने प्रवृत्ति पनि आउन सक्छ कुनै पनि सरकारलाई, आइहालेको छ नि रेभिन्यू भन्ने एक कारण भयो। अर्को चाहिँ कुनै पनि मुलुक जसले द्रुत आर्थिक वृद्धि दर हासिल गर्न सकेको छ, रोजगारी सिर्जना गरेको छ, उसले म्यानुफ्याक्चरिङ सेक्टर अर्थात् उत्पादनशील उद्योगको वृद्धि गरेरै भएको छ। त्यसैले उत्पादनशील क्षेत्रलाई कसरी अगाडि बढाउने, म्यानुफ्याक्चरिङ सेक्टर जसको सेयर अहिले घटेको छ, अरू मुलुकमा बढ्छ, यहाँ त विगत मिड नाइन्टिजतिर 9% जति भएकोमा अहिले 4.5-5%मा जुन झरेको छ, त्यसलाई कसरी अगाडि बढाउने, त्यसलाई ऊर्जा कसरी दिने, किनकि लेबर इन्टेन्सिभ सेक्टर चाहिन्छ। कृषिपछि यही म्यानुफ्याक्चरिङ सेक्टरै हो। टुरिज्महरू छन् तर म्यानुफ्याक्चरिङ सेक्टरलाई पनि ध्यान दिनुपर्छ जुन दिन सकिएको छैन। र अन्तिम पोइन्ट के भनेदेखि सरकारले रोजगारी सिर्जना गर्ने भन्छ कुनै पनि सरकारले, तर हामी हेरौँ त रोजगारी सिर्जना भएको छ कि छैन भन्ने थाहा त पाउनु पर्यो नि। जिडिपी कति बढ्यो तपाईँ हामीलाई थाहा छ, किनकि एउटा तथ्याङ्क छ जुन हरेक वर्ष कम्तीमा आउँछ। यो लेबर फोर्स आउनलाई 10 वर्ष कुर्नुपर्छ। त्यसैले लेबर रोजगारी सिर्जना हो भने पनि हो भन्दै भयो, होइन भने पनि होइन भन्दै भयो। त्यसैले आवधिक रूपमा, आवधिक भनेको कम्तीमा सके त 6-6 महिनामा नै श्रम सर्वेक्षण वा श्रम रोजगार बेरोजगार सर्वेक्षण गरेपछि अनि वस्तुस्थिति थाहा हुन्छ र गभर्मेन्टको कामलाई पनि हामीले मोनिटर गर्न सक्छौँ र गभर्मेन्टले पनि राम्रो काम गरेको छ भने त देखाउन पनि सक्यो नि। धन्यवाद।
हस् त, एक मिनट के भन्न चाहनुहुन्छ?
हजुर प्लिज। अब जुन एउटा गम्भीर महत्त्वको विषयको बारेमा जुन छलफल अन्तर्क्रिया गर्नुभयो,
यो राजनीतिक तहबाट, प्रशासनिक तहबाट उच्च तहमै ध्यान दिनु पर्यो कि त्यो लाइन देखेपछि उहाँहरूको चाहिँ कमसेकम।
निश्चित रूपमा त्यसो हुनाले अब हामी भाषणमा होइन, गफमा होइन, एउटा गम्भीर ढङ्गले रिसर्च फाइन्ड आउट गर्नु पर्यो, पत्ता लगाउनु पर्यो र एउटा पोलिसीमै डिपार्च गर्नुपर्छ। फेरि पनि राज्यले नै अब के छ भने काम जिम्मेवारी लिने, रोजगारी सिर्जना गर्ने, बजारको जिम्मा लिने, वस्तुको जिम्मा लिने र देशभित्र मतलब के भने जनशक्तिलाई रोजगारी दिने खालको एस्योर गर्न सक्नुपर्छ। यही नै हो अहिलेको उपाय।
हस्, तपाईँहरू दुवैजनालाई धन्यवाद महत्त्वपूर्ण विचार र समयको लागि धन्यवाद।
हस्, धन्यवाद यहाँलाई पनि।
दर्शकवृन्द, हामीहरू नियमित प्रस्तुतिमा थियौँ। आज हामीले विदेश जाने युवाहरूको सङ्ख्या दिन प्रतिदिन बढ्दो छ र अहिले हामी दूतावास, पासपोर्ट कार्यालय अथवा डिभी भर्ने, अमेरिका जानको लागि डिभी भर्नेहरूको सङ्ख्या अथवा लाइन देख्दा डरलाग्दो अवस्था छ र देशमा रोजगारी सिर्जना नभएर हो या बाध्यताले हो या रहरले हो विदेश जाने क्रम नेपालमा बढिरहेको छ अथवा हरेक युवा विदेश जान चाहिरहेका छन्। आफ्नो क्षमता र गच्छेअनुसार राज्य यसतर्फ गम्भीर बन्नुपर्ने बेला आएको छ भनेर यति बेला सरकारवालाहरूले चिन्ता र चासो व्यक्त गर्न थालेका छन्। यसै सन्दर्भमा आज हामीले छलफल गऱ्यौँ। हामीसँग विश्व ट्रेड युनियन महासङ्घ अथवा का नेपाल संयोजक तथा पेसागत महासङ्घका वरिष्ठ उपाध्यक्ष प्रेमल खनाल र त्यसै गरी हामीसँग अर्थशास्त्री उहाँ साउतीका हुनुहुन्छ, साउतीबाट डाक्टर पारस खरेल। यहाँहरूलाई फेरि पनि स्वागत छ। नियमित कार्यक्रमबाट हामीले यो बहसमा अब युवालाई देशभित्र रोजगारी दिउँ अथवा युवाको विषयमा राज्य अथवा नीति निर्माताहरू अथवा प्रशासनिक तह संवेदनशील गम्भीर हुन सकेन भने युवाहरूको झन् विकराल समस्या बढ्न सक्छ भन्ने विषयमै आजको छलफल रहेको छ। हामी यो कार्यक्रमबाट बिदा माग्छौँ। नमस्कार।